नमस्कार सबैजनालाई, म त्रिलोक आचार्य। यहाँहरूलाई यस त्रिलोक आचार्य युट्युब च्यानलमा हार्दिक स्वागत छ। आशा छ यहाँहरू घरमै रहनुभएको छ, सुरक्षित रहनुभएको छ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, घरमै रहनुहोला र सुरक्षित रहनुहोला। आज हामी क्लास 12 को अकाउन्ट्स च्याप्टर अन्तर्गतको, अकाउन्ट्स विषय अन्तर्गतको क्यास फ्लो स्टेटमेन्ट च्याप्टर पढ्न गइरहेका छौँ। योभन्दा अगाडिको भिडियोहरू यहाँहरूले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ। अझै पनि यहाँहरूले सेयर गरिदिनु होला, मन पराइदिनु भएको छ, लाइक कमेन्ट गरिदिइरहनु भएको छ। अझै पनि यहाँहरूको माया चाहिँ पाइरहन्छु भन्ने मलाई आशा लागिरहेको छ। यदि यहाँहरूले च्यानल सब्सक्राइब गरिसक्नु भएको छैन, गर्नुभएको छैन भने तुरुन्तै च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला र साथीभाइहरूलाई पनि खबर गरिदिनु होला, जसलाई यस्तो प्रकारको क्लासहरूको आवश्यक छ, उनीहरू घरमै बसेर परीक्षाको तयारी गर्ने पाइरहन्छन्। अगाडि बढौँ आजको च्याप्टरभित्र। हामी आज क्यास फ्लो स्टेटमेन्ट पढ्न गइरहेका छौँ। क्यास फ्लो स्टेटमेन्ट भनेको के हो त भन्दाखेरि कुनै पनि एउटा वित्तीय संस्थामा, कुनै पनि एन्टिटीमा अथवा संस्थामा नगद नभइकन उक्त संस्थालाई चलाउन गाह्रो हुन्छ। जुनसुकै काम थालनी गर्दा पनि आर्थिक स्रोत र साधनको आवश्यकता पर्दछ र उक्त आर्थिक स्रोत र साधन कुन स्रोतबाट आयो र कति आयो र कुन कुन क्षेत्रमा हामीले खर्च गर्यौं र कुन कुन चिज वस्तुमा हामीसँग आएको आर्थिक स्रोत र साधन खर्च भयो भनेर चाहिँ लेखाजोखा देखाउने एउटा स्टेटमेन्टलाई हामी क्यास फ्लो स्टेटमेन्ट भन्छौँ अथवा यसलाई नगद प्रवाह विवरण पनि भन्छौँ। भनेको कुन स्रोतबाट कति रकम आयो र कुन कुन क्षेत्रमा हाम्रो त्यो नगद चाहिँ खर्च भयो र हामीसँग ब्याङ्क अथवा नगद चाहिँ ब्याङ्कमा ब्यालेन्स अथवा नगद कति बाँकी छ भनेर देखाउने काम केले गर्छ त? क्यास फ्लो स्टेटमेन्ट अथवा नगद प्रवाह विवरणले देखाउने गर्छ। It is a statement which shows the cash inflows and outflows during a period, which helps to determine the net changes in the amount of cash or cash equivalent. भनेको के भने एउटा यस्तो स्टेटमेन्ट हो जसले हाम्रो इनफ्लो भनेको नगद भित्र आयो, नगद प्राप्त भयो, आउटफ्लो भनेको हाम्रो संस्थाबाट नगद बाहिर गयो, कहिले गयो भन्दा कुनै एउटा निश्चित अवधिमा र त्यो समयमा खुदमा चाहिँ हामीसँग भएको क्यास अथवा नगद अथवा नगद बराबरको चिज वस्तुमा कतिले असर पुग्यो त, कतिले परिवर्तन भयो भनेर देखाउने काम गर्ने स्टेटमेन्टलाई हामी क्यास फ्लो स्टेटमेन्ट भन्छौँ। It is the statement which shows the net changes in the cash or cash equivalent. हाम्रो नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार नगद प्रवाह विवरण भनेको के हो भन्छ भने एउटा यस्तो विवरण हो जुन वित्तीय विवरणको पूर्ण रूप हो। नगद प्रवाह विवरण भनेको वित्तीय विवरणको पूर्ण रूप हो जसले ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट र एकाउन्टिङ प्रिन्सिपल्स भनेको लेखा सम्बन्धी नीति तथा अन्य असाधारण गतिविधिहरूको रिपोर्ट समावेश गर्छ भनेर चाहिँ नेपाल एकाउन्टिङ स्ट्यान्डर्डले भनेको छ। त्यस कारणले हामीले सरल भाषामा बुझ्दाखेरि क्यास फ्लो स्टेटमेन्ट भनेको के हो त? एउटा स्टेटमेन्ट हो जसले हाम्रो संस्थामा कुन कुन क्षेत्रबाट अथवा कुन कुन स्रोतबाट कति रकम आयो र कुन कुन क्षेत्रमा खर्च भयो, साथै त्यो अवस्थामा हाम्रो हातमा भएको नगद र ब्याङ्कमा कतिले असर गर्यो त, बढ्यो या घट्यो भनेर त्यो इफेक्ट देखाउने स्टेटमेन्टलाई हामी क्यास फ्लो भन्छौँ। अब importance of cash flow statement के के हुन् त? हामीले नगद प्रवाह विवरण भनेको के हो त बुझ्यौँ। अब इम्पोर्टेन्समा के के हुन् त? इम्पोर्टेन्समा हामीसँग छ नि नगद प्रवाह विवरणले cash flow statement helps to determine the changes in cash or cash equivalent during the specific period। भनेको नगद प्रवाह विवरणले के गर्ने भयो त भनेको हामीसँग भएको नगद वा नगद जन्य वस्तुहरूमा कुनै एउटा सीमित समयमा कतिले परिवर्तन भयो भनेर पत्ता लगाउनलाई मद्दत गर्छ एउटा। अर्को छ helps for the planning of the repayment of loan and purchase of fixed assets। भनेको के भने हामीलाई नगद प्रवाह विवरणले के गर्ने भयो त हामीसँग क्यास कुन बेला म्याक्सिमम हुन्छ र कुन बेला हामीले लिएको ऋण चाहिँ हामीले तिर्ने र हामीले कुन बेला चाहिँ नि स्थिर सम्पत्तिहरू फिक्स एसेट्सहरू खरिद गर्ने भनेर प्लान गर्नलाई, योजना बनाउनलाई, योजना तर्जुमा गर्नलाई पनि के गर्छ त यसले मद्दत गर्छ। कसरी कि नगद प्रवाह विवरणबाट हामीले के पत्ता लगाउन सक्ने भयो त कति नगद कुन स्रोतबाट आउँछ र कुन समयमा हामीसँग म्याक्सिमम क्यास बसेको हुन्छ भन्ने कुरो त हामीले नगद प्रवाह विवरणबाट पत्ता लगाउने भयो। त्यस कारणले गर्दा त्यो विवरणबाट हामीले पत्ता लगाइसके पछाडि जब हामीसँग लिक्विड क्यास बढी हुन्छ त्यही अवस्थामा नै के गर्ने हो त हामीले लोन लिएको रिपेमेन्ट गर्ने हो। त्यसले गर्दा हामीलाई के गर्नु सजिलो भयो त प्लानिङ गर्न सजिलो भयो। अर्को छ हामीसँग helps in the coordination for the financial transaction and planning। भनेको के हो भने हामीले कुन कुन गतिविधिहरू गर्यौं र हामीले गरेका गतिविधिहरू हामीले बनाएको योजनासँग मेल खाए कि खाएनन् भनेर जाँचबुझ गर्नलाई त चाहिँ तालमेल मिलाउनको लागि पनि के गर्ने भयो त यसले हेल्प गर्ने। नगद प्रवाह विवरणले के गर्यो त मद्दत पुर्याउने। अर्को छ हामीसँग helps in improve the financial stability and power भनेको हाम्रो संस्थालाई हामीले आर्थिक रूपमा सबल बनाउनको लागि, आर्थिक रूपमा बलियो बनाएर अगाडि बढाउनको लागि हामीले के गर्न सक्छौँ त यसबाट हामीले प्लानिङ गर्छौँ, हामीलाई कतिको नगद प्राप्त चाहिन्छ हामीलाई र हामीले त्यो नगदलाई हामी कुन कुन स्रोतबाट उठाउने र हामीले चाहिँ नि कति लिक्विड क्यास राख्ने, हामीसँग कुन अवस्थामा छ र हामीले राखेको लिक्विड क्यास चाहिँ रिक्वायर्ड लिक्विडिटी रेसियो अनुसार छ कि छैन भनेर पत्ता लगाउनको लागि पनि क्यास फ्लो स्टेटमेन्टले मद्दत गर्ने हो। त्यसले गर्दा संस्थालाई के गर्ने भयो त आर्थिक रूपमा सबल बनाउन मद्दत गर्ने। अर्को छ हामीसँग helps in reporting the liquidity status of the entity भनेको के हो त आर्थिक रूपमा चाहिएको अवस्था अनुसारको लिक्विड क्यास छ कि छैन त, के छ अवस्था भनेर रिपोर्टिङ गर्न पनि के गर्ने भयो क्यास फ्लो स्टेटमेन्टले मद्दत गर्ने। इम्पोर्टेन्स भयो यो त। अब हामीले किन बनाउनु पर्ने, हामीले बनाउनुका उद्देश्यहरू के के हुन् त? अब क्यास फ्लो बनाउनुका उद्देश्यहरू भनेका चाहिँ objectives of cash flow statement. यसमा चाहिँ हामीले के गर्छौँ त अब अब्जेक्टिभ्स र इम्पोर्टेन्स अब उस्तै उस्तै हुन्। के गर्नलाई मद्दत गर्छ भन्नुभयो तपाईँले भने चाहिँ अब्जेक्टिभ्स, के गर्नलाई बनाइन्छ भन्यो भने तपाईँको महत्व to provide the information about the cash receipt and payment made during the period of the entity भनेको किन बनाउने त हामीले भन्दाखेरि कुनै एउटा निश्चित समयको अथवा अवधिको चाहिँ अवधिमा हामीले कहाँबाट रकम पायौँ र कहाँ कहाँ भुक्तानी गर्यौँ भन्ने जानकारी दिनको लागि हामीले के गर्छौँ क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ। किन बनाउँछौँ भनेको अब्जेक्टिभ्स, के के मद्दत गर्छ भन्यो भने त्यो चाहिँ इम्पोर्टेन्स है।
भनेको हामीले किन बनायौँ त भनेको कुनै एउटा पिरियडको क्यास फ्लो स्टेटमेन्ट भन्छ। कुनै एउटा पिरियडमा कुन कुन क्षेत्रबाट, कुन कुन स्रोतबाट हामीलाई पैसा आयो, कति आयो र कुन कुन क्षेत्रमा चाहिँ हाम्रो पैसा गयो भनेर रिपोर्ट गर्नको लागि हामीले क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ। अर्को के छ, हामीले evaluate the financial policy implemented भनेको हामीले संस्थामा लगाएको फाइनेन्सियल पोलिसीहरू सबल छन् कि छैनन्, उनीहरू चाहिँ हामीले लगाउनु पर्ने पोलिसी अनुसार मेल खाने खालका छन् कि छैनन्, संस्थाको चाहिँ अब्जेक्टिभ फुलफिल गर्ने खालको छन् कि छैनन् भनेर पनि हामीले लेखाजोखा गर्नलाई पनि क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ। To provide the information about the liquidity status भनेको के हो त भन्दा कम्पनीमा नगद अथवा लिक्विड क्यास अवस्था के छ भनेर चाहिँ इन्फर्मेसन पत्ता लगाउनको लागि पनि के गर्छौँ हामीले? क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ। र अर्को छ हामीसँग to state clearly the reasons for the changes in bank and cash balances भनेको के कारणले हामीसँग भएको क्यास र ब्याङ्कको ब्यालेन्स परिवर्तन भयो त भनेर वास्तविक कारण पत्ता लगाउनको लागि पनि हामी के गर्छौँ? क्यास फ्लो स्टेटमेन्ट तयार गर्छौँ। र अर्को छ हामीसँग to help in determining the future cash requirements। अब भविष्यमा हामीलाई कति नगद आवश्यकता पर्छ त, त्यो आवश्यकता पर्ने नगद आवश्यकता पर्ने एमाउन्ट हामीले चाहिँ नि डिटरमाइन गर्नलाई अथवा फोरकास्ट गर्नलाई पनि हामी के गर्छौँ? क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ। हामीले उद्देश्य तथा महत्त्व चाहिँ पढ्यौँ। क्यास फ्लो स्टेटमेन्ट भनेको के हो, यसका उद्देश्य के के हुन् र महत्त्व के के हुन् भनेर हामीले यो यहाँ पढिसक्यौँ। अब हामी क्यास फ्लो स्टेटमेन्ट बनाउनु पर्यो। क्यास फ्लो स्टेटमेन्ट बनाउनको लागि हामीसँग दुईवटा तरिका छ। दुई तरिकाबाट हामीले क्यास फ्लो स्टेटमेन्ट बनाउन सक्छौँ। एउटा हो हाम्रो डाइरेक्ट मेथड, भनेको सिधा सिधा हामीले कुन कुन क्षेत्रबाट नगद आयो र कुन कुन क्षेत्रमा हाम्रो नगद गयो भनेर डाइरेक्टली हामीले चाहिँ नि बिक्रीबाट सुरु गरेर एउटा क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ, त्यसलाई हामी डाइरेक्ट मेथड भन्छौँ। र अर्को छ हामीसँग इन्डाइरेक्ट मेथड। यो इन्डाइरेक्ट मेथड भनेको हामीले नेट प्रफिटबाट सुरु गरेर क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ। नेट प्रफिटमा हामीले on cash expenses, non cash expenses add back गर्छौँ, जस्तै डेप्रिसिएसन, एमोर्टाइजेसन, तिनीहरू चाहिँ के हो त हाम्रो नन क्यास एक्सपेन्सेस हो। तिनीहरूलाई एड ब्याक गरेर हामीले गर्ने तरिकाबाट गर्दाखेरि हामीले इन्डाइरेक्ट मेथड हो भने बिक्रीबाट सुरु गरेर हामीले कस्टमर सेल्स गऱ्यौँ, कस्टमरबाट नगद कति प्राप्त गऱ्यौँ, हामीले चाहिँ नि सप्लायर्सलाई पेमेन्ट कति दियौँ, कार्यालयको चाहिँ सञ्चालन खर्च कति पेमेन्ट गऱ्यौँ, कर तथा ब्याज कति तिर्यौँ भनेर चाहिँ हामी जान्छौँ भने त्यो तरिकाबाट बनाउने मेथडलाई हामी डाइरेक्ट मेथड भन्छौँ। र स्मरण रहोस्, हामीसँग यो दुईटा मेथडमा डाइरेक्ट मेथड होस् वा इन्डाइरेक्ट मेथड होस्, यो दुईटै मेथडबाट गर्ने बेलामा भनेको हाम्रो मेथड फरक हुने भनेको मात्र के को लागि हो त? क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको लागि हो। फाइनेन्सिङ एक्टिभिटिज र इन्भेस्टिङ एक्टिभिटिजको लागि जुनसुकै मेथड फलो गरे पनि एउटै हुनेछ। क्यास फ्लो निकाल्ने तरिका त्यो दुईटा option, investment cash flow from investing activities and cash flow from operating, sorry, investing activities and financing activities एउटै तरिका हुन्छ हाम्रो, डाइरेक्ट मेथड होस् वा इन्डाइरेक्ट मेथड होस्। मात्र फरक केमा पर्छ त हाम्रो cash flow from operating activities पत्ता लगाउनको लागि मात्रै के हुन्छ त प्रक्रिया फरक हुन्छ। एउटामा हामीले नेट प्रफिटबाट सुरु गर्छौँ भने एउटामा हामीले बिक्रीबाट सुरु गर्छौँ, बस त्यति, अरू चाहिँ एउटै हुन्छ। र हामीले अब preparation of cash flow statement बनाउनको लागि हाम्रो चाहिँ एउटा फ्लो छ र यो फ्लो कसरी बनाउँछौँ त हामी सुरुमा Cash flow from operating activities, cash flow from investing activities and cash flow from financing activities. यो तिनटामा आएको चाहिँ परिवर्तनलाई चाहिँ हामी जोड घटाउ गर्दाखेरि के आइरहेको हुन्छ सिचुएसन, त्यो तिनटाको समेसनलाई हामीले net changes in cash or cash equivalent भन्छौँ। भनेको यो तिनटै एक्टिभिटिजबाट हामीले नगद र नगदमा चाहिँ के परिवर्तन भयो त वास्तवमा भनेर त्यहाँ निस्किन्छ भने यसमा हामीले opening cash balance, cash or bank balance जोड्छौँ यो तिनटाबाट निस्किएको ब्यालेन्समा र अन्तिममा हाम्रो के हुन्छ त closing cash or cash bank balance. र हामीले क्यास फ्लो स्टेटमेन्ट बनाउँदा कसरी बनायौँ त? सुरुमा हामीले cash flow from operating activities देखाउने भयो, cash flow from finance investing activities देखाउने भयो र अन्तिममा हामीले cash flow from financing activities देखाउने भयो। हामी यो एरो अनुसार जाने भयो। तर वास्तवमा हामीले एउटा सङ्गठन चाहिँ बनाउँदाखेरि, सङ्गठनको चाहिँ उत्पत्ति गर्दाखेरि के हुन्छ त? हामीले सुरुमा के गर्छौँ? Cash flow from financing activity भनेको हामीले स्रोत र साधनबाट हामी के गर्छौँ? पैसा सङ्कलन गर्छौँ। पहिला चाहिँ हामीले के गर्छौँ त? सेयर होल्डरबाट हुन्छ अथवा कहाँबाट हुन्छ, हामीले पैसा फाइनेन्स गर्छौँ, पहिला पैसा सङ्कलन गर्छौँ र त्यो पैसा सङ्कलन गरिसके पछाडि हामीले चाहिँ फिक्स एसेट्सहरू अथवा इन्भेस्टमेन्ट गर्छौँ। इन्भेस्टमेन्ट गरिसके पछाडि एउटा फ्याक्ट्रीको चाहिँ इस्टाब्लिसमेन्ट गर्छौँ र बल्ल के हुन्छ त अनि त्यसले प्रडक्सन गर्न थालिसके पछाडि, अपरेट गर्न थालिसके पछाडि बल्ल cash flow from operating activities आउँछ। व्यवहारमा हामीले गर्दाखेरि चाहिँ नि यो एरो अनुसार जान्छ। पहिला फाइनेन्सिङ एक्टिभिटिजबाट पैसा आउँछ अनि त्यसलाई हामी इन्भेस्टमेन्ट गर्छौँ, फिक्स एसेट्स किन्छौँ, के के गर्ने लगानी गर्नुपर्ने गर्छौँ। त्यहाँ पछाडिबाट अनि बल्ल त्यहाँ फ्याक्ट्री उत्पादन भइसक्यो, फ्याक्ट्री चाहिँ निर्माण भइसके पछाडि मात्र के गर्छ त उसले उत्पादन गरेर बिक्री वितरण गर्न थाल्छ। व्यवहारमा हाम्रो चाहिँ यो एरो अनुसार जान्छ हाम्रो यसरी भने हामीले क्यास फ्लो स्टेटमेन्ट बनाउँदाखेरि हामी कसरी बनाउँछौँ त? पहिला अपरेटिङ एक्टिभिटिज देखाउँछौँ, त्यस पछाडि इन्भेस्टिङ एक्टिभिटिज देखाउँछौँ र अन्त्यमा आएर फाइनेन्सिङ एक्टिभिटिज देखाउँछौँ। अब अपरेटिङ एक्टिभिटिजमा कस्तो प्रकारको चाहिँ नगद विवरणहरू जान्छ त भन्दाखेरि कम्पनीले गर्ने दिनदिनै गर्ने उत्पादन खर्चदेखि लिएर बिक्रीसम्मका नगद प्रवाह। बिक्री गर्दाखेरि नगद भित्र आयो, वेजेस स्यालेरी पेमेन्ट गर्दाखेरि नगद बाहिर गयो, पैसा भित्र आयो या बाहिर गयो मात्र चाहिँ हामीले यो विषयमा हिसाब किताब मिलाउँछौँ। कहाँबाट पैसा भित्र आयो र कता बाहिर गयो, बस दिमागमा त्यो राखेर यो हिसाब गर्न थाल्यो भने हामीले सजिलै यहाँ क्यास फ्लो स्टेटमेन्ट मिलाउन सक्छौँ। र अपरेटिङ एक्टिभिटीमा के भयो त भनेको दैनिक दिनदिनै गर्ने कामहरू जस्तै उत्पादनदेखि लिएर चाहिँ अफिसले अथवा म्यानुफ्याक्चर गर्दाखेरि सामानहरू म्यानुफ्याक्चर गरेर त्यो उत्पादन गरेको सामानलाई बजारमा लगेर बेच्दासम्मको आम्दानी तथा खर्चहरूलाई हामी अपरेटिङ एक्टिभिटिजमा राख्छौँ भने फिक्स एसेट्स, मेसिनरी, फर्निचर सट्टा चाहिँ इन्भेस्टमेन्ट गर्छौँ जुन अपरेटिङ एक्टिभिटिजभन्दा बाहिरको हो। हामीले कहिलेकाहीँ, सधैँ गर्दैनौँ, कहिलेकाहीँ मात्रै गर्छौँ भने त्यस्तोलाई हामी इन्भेस्टिङ एक्टिभिटिज भन्छौँ। र त्यस पछाडि अर्को छ हामीसँग फाइनेन्सिङ एक्टिभिटिज भनेको लङ टर्म लोन लिनु पर्यो, हामीले सेयर होल्डरसँग पैसा माग्नु पर्यो, debt capital, equity share capital अथवा प्रिफरेन्स सेयर क्यापिटल। यो तिनवटा सेयर होल्डरहरू, यो दुईटा सेयर होल्डरहरू प्रिफरेन्स सेयर होल्डर र इक्विटी सेयर होल्डर अनि हाम्रो चाहिँ लोन दिनेहरू, हामीले त्यहाँबाट चाहिँ फाइनेन्स गऱ्यौँ, हामीसँग पैसा भित्र आयो अथवा बाहिर गयो त्यो रिलेटेड भने हामीले के भन्छौँ त त्यसलाई क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा क्याटेगोराइज गर्छौँ। यो सँगसँगै आजको सेसन हामी यति गरौँ। सबै आजै गर्न थाल्यो भने भिडियो लामो हुन्छ, त्यस कारणले आजलाई यति गरौँ। हामी अर्को सेसनमा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको डाइरेक्ट मेथडको बारेमा सिकौँला। यहाँहरूले भिडियो लाइक कमेन्ट गर्न नबिर्सनु होला। यस च्यानलबाट प्राप्त हुने शैक्षिक भिडियोहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सनुहोला र यस्तै यस्तै प्रकारका अन्य भिडियोहरू प्राप्त गर्नको लागि यहाँहरूले च्यानल सब्सक्राइब गरी छेउमा रहेको घन्टी बेल आइकन पनि बजाउन नबिर्सनुहोला, ताकि भिडियो अपलोड भइसके पछाडि तुरुन्तै यहाँहरूलाई खबर होस् र पहिले यहाँहरूले भिडियो हेर्न पाउनुहोस्। यहाँहरूको जय होस्। हस्त नमस्कार।